रमाइलो टेलिभिजनको लागि OAPL द्वारा प्रस्तुत।
एकादेशको चुरीफुरी।
ल गुरु, त्यही साथमा टिकाटालो हुनुपर्छ। नेपाली पैसा होइन, डलर पाइन्छ, डलर।
डलरै पो पाइन्छ। ल तपाईँ ढुक्क हुनुहोस्, चिन्तै नगर्नुहोस्। तपाईँले भनेको बेलामा त्यो साइडमा टिका ताला मात्र होइन, म त बिहे नै सम्पन्न गरिदिन्छु नि।
हस् बा, म ढुक्क भएँ है त।
हस् हस् हस्।
होइन, तैँले त्यो मेरो हुन लागे कि नर्वेली जानुसँग के खुसर फुसर गरे होला भन् त?
मसँग बिहा गर्नु पर्यो भनेर साइत कहिले निकाल्ने भनेर आएकी रहेछन्। के गर्छस् तैँले?
तँलाई कुहिएको टेलर मास्टर, तँ जस्तो झारपातले मेरो त्यत्रो चाहिने नर्वेली डलर जानुलाई फसाउन खोज्ने?
यत्रो त्रिकालदर्शी पण्डितलाई टेलर मास्टर भन्ने त आज चाहिँ त मरिस।
मरिस भने मरिस।
2, 3, 4, 5, 4, 5, 6, 4, 1, 2, 3, 4, 2, 5, 7, 8, 9, 6, 7, 8, 9, 10।
ए, ए, ए।
होइन ए दारे, मुना त ब्ल्याक बेल्ट रहेछ नि त, त्यही भएर पो चड्याङ कि चड्याङ आउँछ त यार गालामा।
ए!
ओइ, तँलाई उहाँ हाने किक लाग्ला भन्ने डरले उडेर माथि पुगिस् क्या हो? ओर्ली।
त्यतिका टाढाबाट हाने किकको फोर्स त यस्तो रहेछ, झन् त्यहाँ नजिकैबाट हाने भए त म त ठहरै हुन्थेँ नि दारे।
बर्ता नहै लिखे, खुर्को ओर्ली।
होइन दारे, कहिलेबाट कराते सिकेर रहेछ?
ए, पहिल्यैदेखि हो क्या त्यो। अहिले चाहिँ गाउँमा च्याम्पियनसिप हुन लागेको छ रे, अनि त्यसको लागि प्र्याक्टिस गरे होला।
आहा, त्यसो भए त खेल मैदानमा भेट हुने भयो नि।
त्यहाँ भेट भएर के गर्नु, उसको गेम छुट्टै, हाम्रो गेम छुट्टै।
हाम्रै गेममा भएको भए कति रमाइलो हुन्थ्यो, हुतुतुतु गरेर गालामा ट्याच ट्याच छोएर पाग्नु हुन्थ्यो।
बातिस गालामा ट्याच ट्याच छोएर तँलाई राउन्ड किक हानेर ड्याङ ड्याङ नढाले त तिनीहरूले। हेर लिखे, अब कतै नहेरिकन दायाँ बायाँ कतै नहेरिकन गेममा फोकस गर्नुपर्छ। जसरी हुन्छ स्वर्ण पदक हात पार्ने हो। ल त लिखे, प्र्याक्टिस गर्न।
ओ ल, जाउँ जाउँ जाउँ, ल हिँड।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
ए भगवान, के चाहिँ गर्न लाग्यो होला?
देखिनस्, नेपाललाई स्वर्ण पदक जिताउन लागेको।
जितायो, नेपालको सिमाना जोगाएर ल्याइहाल्यो, अब नेपालको गोल्ड मेडल जिताउने, त्यो पनि यस्ता नर्कट जस्तो ज्यानले।
ए, कसलाई तैँले नर्कटे भने हँ? ए, यो कक फाइटको सुपर हिरो मान्छे मै हुँ, बुझिस्? जसरी हुन्छ यो चाहिँ नि भाले चुदाइमा त नेपाललाई स्वर्ण पदक मैले जिताउँछु।
जित्ने नै हो भने मिचिएको हाम्रो नेपालको सिमानालाई ल्याएर नेपालको नक्सामा राख्नु, त्यसपछि स्वर्ण पदकतिर लागौँला।
ए बाबा, देशको सिमाना बचाउन त यत्रा नेताहरू छँदैछन् नि। खोला नाला बेच्दैनौँ, सिमानामा एक इन्च धरती पनि अरूलाई मिच्न दिँदैनौँ, देशको अस्तित्वको रक्षा गर्छौँ भनेर सामाजिक सञ्जालमा खोक्या खोकै छन् नि। रेडियो, पत्र पत्रिका, टिभी, युट्युब च्यानलहरूमा कराएको सुनेको छैनस्? अब यही बेलामा हाम्रो गाउँमा यत्रो खेलकुद प्रतियोगिता भइरहेको छ हेर। त्यसैले नेता जति सबै मिलेर देशको सिमाना रक्षा गर्न जान्छन्, अनि हामीले चाहिँ त्यो गोल्ड मेडल ल्याइदिन परेन भने त्यही भएर।
भयो भयो, कति खेलाडीहरू खेल छोडेर अरबतिर लागिसके रे, तिमी चाहिँ खुब।
त्यो त हेर, खेलाडीलाई पनि मान सम्मान प्रोत्साहन हुन पर्यो नि। लौ त मलाई छिस्रिक्क गरोस् त।
खेल्दा खेल्दै हारिन भनेदेखि त मेरो नाम मट्टारे कन्या राशि नै होइन। ल जा।
अह, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मपै भनेको छ। एक फेरि फु गर भने 10 हात तल गएर झर्छ होला, फुर्ती भने अचम्मको छ।
चुप लाग, बढ्ता बोलिदिरहेछ। यत्रो इन्टरनेसनल खेलाडीलाई जे पाए त्यही भन्छ। जा भित्र गएर प्रोटिनवाला डाइट लिएर आइज। अब यहाँ भाले जुधाइमा जित्न पर्यो नि त। जा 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 गइहाल। हुप्रा हुपाइन जा भने अहिले जित्न पर्ने हो यहाँ। यसो गर्ने आ आ भन्ने त्यस्तो त आफैलाई पो लाग्यो, केही छैन, कहिले काहीँ आफैलाई पनि लाग्छ। यो जुत्ता।
प्यारे बाबु, ए प्यारे बाबु, होइन कहाँ गएछ यो? ल हेर, अहिलेसम्म तयारी नै भएर आइन्छ यो त।
किन के भयो?
अब नेट प्र्याक्टिसमा जानु परेन भनेको, यस्तै ताल हो भने त हाम्रो पुरै टिम 0 रनमै आउट हुन्छ नि त। अब प्रतिद्वन्दीहरूलाई धुलो पिठो पार्नु परेन भने।
प्रतिद्वन्द्वी भए पो धुलो पिठो पार्नु, प्रतिद्वन्द्वी नै छैनन्। सीमाको कुरो उठ्छ भनेर होला, क्रिकेटमा भागै लिएनन् तिनीहरूले।
भनेपछि हाम्रो ती छिमेकीहरूले कुनै पनि खेलमा भाग लिन्छन् कि क्या हो?
लिन त ल्याएछन् नि, तर के गर्नु, तिमीले र मैले खेल्ने त्यो खेलमा चाहिँ तिनीहरूले भाग लिन सकेनन् कि। यदि तिनीहरूले तिमीले र मैले खेल्ने खेलमा भाग लिएको भएदेखि मेरो घाँटीमा सिधै गोल्ड मेडल हुन्थ्यो, बुझ्यौ?
अब कुन कुन खेलमा छन् त तिनीहरू? हामी त्यसमा जाउँ नि त।
केमा जाउँ त खै? भलिबलमा जाउँ भनेर भनौँ भनेदेखि आफ्नो हाइटै पुग्दैन। स्विमिङमा जाउँ भनेदेखि त्यो चिसोको कारणले स्विमिङ खेल होला जस्तै छैन, त्यहाँमाथि आफूलाई पौडी खेल्न आउँदैन। अब आफूलाई आउने भनेको यही कक फाइट भाले जुधाइ हो, त्यसमा पनि को को छानिसक्यो अरे।
यदि त्यो खेलमा हामी छानिने चान्स हुन्छ भने अब कसले गर्दा हुन्छ त्यसलाई भेटौँ नि त।
अहिले चाहिँ तिमी पण्डितले ठिक कुरा गर्यौ। अब यसमा यसो गरौँ, देशको ठुलै नेतालाई भेटौँ, त्यसले कुरा मिलाउँछ नि।
अनि ती ठुला नेताहरूले मिलाउन सक्छन् त भने।
किन सक्दैनन्? कस्ता कस्ता जटिल कुरा त सजिलै मिलाउन सक्छन्। छिमेकी मुलुकले कोसी मिलाइदेऊ भने फुत्तै मिलाइदिए, महाकाली चाहियो त्यो पनि मिलाउनु पर्यो भने जनताको आँखामा छारो हानेर त्यो पनि लपक्कै मिलाइदियो त।
मिलाए मिलाए
अब नेपालको नक्सा चाहिँ नि हाम्रोमा मिलाउनु पर्यो भनेर भने साष्टाङ्ग दण्डवत गरेर चाहिँ नि हाम्रा नेताहरूले त्यो पनि मजाले लुसुक्क मिलाइदिए।
मिलाए लपक्कै मिलाए।
अब यो सबै मिलाउन सक्ने हाम्रा नेताले खेलमा छानिने कुरामा कसो त मिलाउलान्? त्यही भएर हेर पण्डित, हामीले जसरी हुन्छ त्यो भाले फाइटमा चाहिँ नि इन्ट्री गर्नै पर्छ, बुझ्यौ? ल
जाऊ जाऊ।
ल।
जैसा त्यो अहिलेको खेलमा नि खौ खुट्टा हान्ने छ कि छैन एकचोटि बुझेर आउनु न।
खौ खोटा रे, तपाईँ पनि खौ खोटा खेल्न जान लाउनु भयो क्या?
खौ खुट्टाको त च्याम्पियन म, अनि मैले खौ खुट्टाकै भरमा त्यत्रो 14 जिल्ला थर्का थाहा छ कि छैन नि। त्यसैले अहिले चाहिँ खौ खुट्टाबाट देशको लागि एउटा गोल्ड मेडल त ल्याउनु पर्यो नि। त्यसैले गएर बुझिहाल्नुहोस् त, जानुहोस् त।
सक्दिनँ म। ए अस्ति नै उहाँ सिमाना बचाउँछु भनेर ताइना तुईको धनु तन्काएर सिमाना बचाइहाल्नुभयो। अब चाहिँ खौ खोटा खेलेर गोल्ड मेडल ल्याउँछु रे।
सिमानामा त काँडे तार त्यसै ल्याइन्छ उसै ल्याइन्छ, तर अहिले छ नि देशको लागि केही न केही एउटा योगदान त गर्नु पर्यो नि। आफूसित भएको खुबी त्यही एउटा छ, त्यसबाट मैले गोल्ड मेडल ल्याएर त देशको लागि केही न केही योगदान त गर्छु नि हो।
ओहो, देशप्रति तपाईँको असाध्यै माया छ है। देशको राष्ट्रिय गीत के भनेर सोध्यो भने थाहा छैन होला। अझ राष्ट्रिय जनावर, राष्ट्रिय पन्छी, राष्ट्रिय फुल, त्यसको बारेमा केही थाहा छ?
किन थाहा छैन? जुन दिन भन्नु पर्ला त्यही दिन म खरर क खर पढे जस्तो गरी भन्ने छु क्या। अहिले चाहिँ खुरुक्क गएर त्यो खौखोटा खेल्छ कि छैन सोधेर आउनु जानु।
हे परमेश्वर, बाँचिरहनु पर्छ, के के देख्न पाइन्छ भनेको यही हो। ल जान चाहिँ म जान्छु, तर मेरो एउटा शर्त छ, त्यो मान्नुहुन्छ भने अहिले गइदिन्छु। ल
अब देशको लागि गोल्ड मेडल ल्याउनु छ हेर्नुहोस्, शर्त त मान्नै पर्यो नि। के हो त्यो शर्त भन्नुहोस् त?
अब शर्त के भने नि, त्यो बक बक उम्लेको तातो पानी छ नि, त्यसमा तपाईँको जिब्रो 1 घन्टा डुबाउनुहोस्। अँ म अहिले जान्छु। ल के होइन, के होइन।
के रे बडा बढ्ता बोल्दा रहेछन्।
अलिक बढी नै बोले कि।
मुना खोइ?
मुनाको कुरा छोड्नुहोस् न, अहिले हाम्रो देशमा 28-28वटा खेल भइरहेछ। अनि त्यो 28-28वटा खेलको चाहिँ प्रत्यक्ष प्रसारण त्यो विदेशी च्यानल खै कुन्नी त्यो एमके कि नक्षत्र च्यानलहरू छ नि, त्यसले प्रत्यक्ष प्रसारण गरिरहेछ अरे। अनि यो खेलको प्रत्यक्ष प्रसारण चाहिँ हाम्रो नेपाली च्यानलहरूले गर्न सक्दैन थिए?
सक्थे नि, पाए पो गर्नु, नपाएपछि के गर्नु? च्यानल त थुप्रो छन् नि, अब कोही बोल्नै पाउँदैनन्, भित्रभित्रै सेटिङ भइसकेको हुन्छ।
आफ्नो बे आफैलाई देख्न नदे भने जस्तो आफ्नो देशको यस्तो गौरवमय क्षणको दृश्य पनि छिमेकी मुलुकको भरमा हेर्नुपर्ने भयो। मैले सुनेको त खै कति मिलियन कि बिलियन डलर दिएर त्यो प्रत्यक्ष प्रसारणको राइट छ नि आफ्नो हातमा पारेको छन् रे नि त।
अब हेर, नेपाल भन्ने देशै हात पार्न लागिसक्यो, अब जाब खेलकुदको के कुरा गर्नु? तिमीलाई थाहा छैन होला नि त, थाहा भए पनि तिमीलाई थाहा नभएको होला। यत्रो देशले उहाँ नासाले पत्याएको साइन्टिस्टको वास्तै छैन, अनि कहाँबाट देश पाउँछ?
ऊ फेरि सुरु भयो होइन। अब छोरीले पनि भाग लिएकी छ, उसलाई यसो इन्करेज गर्नु चाहिँ छैन, यसो सिरियस कुरा गर्न लाग्यो कि खुसिया खुसिया कुरा गरेछ। अनि सुन्नुहोस्, मैले पनि भाग लिएको छु, मेरा प्रतिद्वन्द्वी कुन कुन राष्ट्रका छन् यसो तिनीहरूको बाहिरबाट उतारेर ल्याउनुहोस् त।
तिमीले पनि भाग लिएको छु रे, केमा?
अब ज्यान अनुसारकै लिएको छु नि, सुमो रेस्लिङमा।
सुमो हो?
बुढो उल्लु भए। ए, तिमीहरू दुइटाले फुरुक्क वाक ओभर दिन्छौ कि दिँदैन हो? यहाँ म अलरेडी छानिसकेको छु, तिमीहरू बढ्ता किन?
यो खेलमा उहाँ छिमेकी प्रतिद्वन्द्वी पनि छ नि, अनि त्यसलाई हराउनु परेन? तिमीलाई त हेर फर्स्ट राउन्डमै उत्तानो पारिहाल्छन् नि, त्यही भएर यी दुई भाइ मिलेर अब गोल्ड मेडल जित्नु परेन? कुरो गर्छौ होइन? कत्रो कत्रो उहाँ ठुल्ठुलो झारपात नेताको फोर्स लगाएको छ, खुरुक्क लाएर तिमी यो गेमबाट आउट भइहाल त।
हेर मट्टारे, अब कुन्ताको तिम्रो नर्कटी ज्ञान अब अहिले परालको त्यहाँनिर जस्तो भएको छ हो कि नि त?
अनि त
अब तिमी अहिले त्यो गाउँमा चाहिँ भुन पिसिया जस्तो पिसिनु भेट छैन, खुर्क छोड्यौ नि त। अब जसले जिते पनि मेडल हामी नेपालीले जिते भएन।
ए मैले गोल्ड मेडल जित्न सक्दैन भनेर तिमीहरूले हेपेको मलाई। ल अब आज यी फाइनल हुन्छ। लाइट लाइट एक खाइछु ल।
ए यी कन्या राशि मट्टारेले त निउनै खोज्यो, जोडी खोजेको भने ला ला।
अब गोल्ड मेडल कसले जित्छ थाहा भयो होइन?
हो हो त हो त हो। के छिपेको बोका जस्तो करा होला? कबड्डी खेलमा कुन लयमा हुतु तुतु तुतु तु गर्छन् त्यति पनि थाहा छैन?
थाहा त थियो नि, अहिले उमेर छिपिँदै गएर हो कि लय सुर ताल त अर्को अर्कैतिर पो जान्छ त। त्यही पनि म एकचोटि ट्राई गर्छु है तारे। उ तु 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 उ तु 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 उ तु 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 उ तु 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 उ तु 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 उ तु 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 उ तु तु तु।
के भनेर बसेको, लाज लाग्दैन?
हे तेरि मुनाजी, मैले त्यस्तो के बोलेर भने? मैले त त्यो कबड्डी खेल्नुभन्दा अगाडि प्र्याक्टिस गर्छन् नि, त्यो प्र्याक्टिस पो गरिरह त।
मैले त झन् त्यो पनि नगरिकन चुप लाएर बसेको थिएँ है एलिजी।
चुप! काहीँ नभएका सरम छाडाहरू।
होइन, हामीले त्यस्तो सरमै छाड्ने के काम गरेर एलिजी?
मैले तँलाई अघि नै भने होइन, तैँले त्यो हुतुतु हुतुतु गरेको मिलेकै थिएन, ठ्याक्कै छिल्लेको बोका जस्तो आवाज आएको थियो, अनि मार्दैन त तँलाई।
हो र भने हुतुतु।
अझ हेर्न तिमीहरूलाई त।
हे दिदी छोडिदिनु यिनीहरूलाई, जाऊ हिँड्नु।
आया तैँले गर्दा जहिले मैले खुट्टा खानु पर्ने।
अझ मैले गर्दा भन्छस् लिगे बानी बेहोरा छैन आफ्नो, अनि अझ मलाई दोष लाउँछ। हेर हामी जस्तो हुनुपर्छ, कहिले कुटाइ खान्छौ नगर है लिगे, हिँड्छु जहिले यसले गरेर कुटाइ खानुपर्ने।
म
के गरे यो?
खौ प्र्याक्टिस गरे नि आमाले, खौ खेल्ने प्र्याक्टिस गरेर आई छोरी हाम्रै घरबाट
वटा गोल्ड मेडल जित्नुपर्छ भन्नु भएको छ।
ए, तिमीहरूलाई गोल्ड मेडल जित्नलाई प्र्याक्टिस गर्ने ठाउँ चाहिँ मेरो टाउको दिनु पर्यो।
देशको लागि त्यति गर्न सक्नुहुन्न, अनि कसको टाउकोमा गएर खौ खेल्ने प्र्याक्टिस गरौँ त?
बबिता, किन कराएर?
हेर्नु न आमा, भने खौ प्र्याक्टिस गर्नै दिनुहुन्न के।
के भए होला, आफ्नो श्रीमतीले सिधै गोल्ड मेडल ल्याउँदै थियो, त्यति प्र्याक्टिस गर्न दिनुहुन्न त? कस्तो भने एकछिन टाउको थाप्नु नि त।
होइन, आज तिमीहरू आमा छोरीको टाउकोमा चाहिँ म खौ खोटा खेल्छु। म अब यिनीहरूले त मलाई सत्य मान्छेलाई बिरामी नै बनाएर छाड्ने भयो नि। हे भगवान्, खौ खोटा खेल्ने रे, त्यो पनि प्र्याक्टिस गर्ने मेरो टाउकोमा।
के चाहिँदैन चाहिँदैन कुरा गरे मलाई थाहा छैन। मलाई यो साइन्सको बारेमा बाहेक अरू कुरामा खासै इन्ट्रेस्ट पनि छैन। म पछि फोन गरौँला।
दाइ नमस्कार। दाइ नमस्कार।
नमस्ते।
दाइसँग केही कुरा गरौँ भनेर आएको। म टिभी जर्नलिस्ट हेमन्त।
अच्छा
हजुर त अब यो साइन्टिस्ट जस्तो मान्छे नासाले पनि पत्याएको, फेरि अब यो गाउँको गौरव। यो खेलको विषयमा केही कुरा गर्न चाहनुहुन्छ भनेदेखि बोलाउँ कि भनेर।
स्योर, उता बस्नुहोस्।
हस् दाइ, thanks. Okay, camera मिलाउ त, त्यो बुम जोडेर ओपन गर्नु। आउनुहुन्छ
ल, के नाम रे? हेमन्त होइन त?
हेमन्त?
ल सोध बाबु।
सोध्नु त सोधिहाल्छु, खै त बुम यो मिलाउनु त, क्यामेरा रोल गर्नु त।
बुम लिनुहोस् त एकछिन एकछिन, ल रोल।
रोल भयो। हजुरलाई अहिले यो भइरहेको खेलको बारेमा, नेपाली खेलाडीको भत्ताको बारेमा के भन्न चाहनुहुन्छ? र फेरि त्यति भत्ताले नेपाली खेलाडीको हौसला बढ्ला जस्तो लाग्छ मलाई।
त्यही भएर त दुई तिनजना खेलाडीहरू अरबतिर लागिसके। अब हाम्रो यहाँ ब्याड पनि जाँदैछ। यो कुरो मैले बैठकमा राखेकै हो, तर के गर्ने, म माइनोरिटीमा परेँ, मेरो कुरो कसैले सुन्दैन त।
अनि यो प्रत्यक्ष प्रसारणको बारेमा के भन्नुहुन्छ? अब हामीले यो भिडियो फोटो लिनु पनि पर्मिसन लिनुपर्ने भएको छ। अब यसो गर्दाखेरि यो हाम्रो नेपाली च्यानललाई हेपेको होइन र?
हेर भाइ, अब यो खेलको अन्तिम अन्तिमतिर आएर यो भिडियोको फोटोको प्रसारणको कुरा गरेर हुन्छ?
कुरा त हामीले पहिला पनि गरेको, आफ्नो देशको कल्चरको, आफ्नो देशको गेमको प्रत्यक्ष प्रसारण गर्न पाउनु हाम्रो नैसर्गिक अधिकार होइन र?
हुन त हो नि। अब तिमीहरू प्रसारण राइट्स चाहियो पनि भन्ने, अनि टन्न पैसा पनि चाहियो भन्ने, त्यस्तो पनि हुन्छ कहीँ? हेर, आफ्नो ठाउँको, आफ्नो देशको, आफ्नो विकास, आफ्नो कला संस्कृतिको प्रवर्धनका लागि तिमीहरूको पनि त्यो योगदान त हुनु पर्यो नि। खोइ अब तिमीहरूले केही पाइन भनेर रोएर हुन्छ भनेको? विदेशी च्यानलहरूले कति करोड दिएर त्यो किनेको छ त्यो राइट्स, त्यही पैसाले खेलाडीको स्वास्थ्य, उनीहरूको भत्ता, उनीहरूको रेखदेख सबै त्यसैले गर्ने अरे। अनि त्यही पैसाले त्यत्रो काम हुने भएपछि विदेशी च्यानललाई नदिएर तिमीहरूलाई किन दिने?
ए भनेपछि कुरा बुझ्यो नि। भनेपछि तपाईँ पनि विदेशी दलाल हुनु रहेछ, बुझ्नुभयो?
ए म विदेशी दलाल, तेरीमा डाका, यो गाउँले पत्याएको, नासाले पत्याएको साइन्टिस्टलाई त विदेशी दलाल भन्ने? आज म तेरो टाउको फुटाएर छोड्छु। सुमित्रा दौरा गाछा लिए त यसलाई म आज तेरीमा भागेछ। हेर्नुहोस् त, आफ्नो हुइन्जेल आफ्नो कुरोमाथि लागू गरिन्जेल सबै ठिक, नत्र बेठिक, दङ्गा फसाद गर्ने। मिडिया त यस्तो छ, बिचरा नेताले कहाँबाट ब्यालेन्स गर्ने, कतितिर गर्ने, तर पनि गोल्ड मेडल त हामीले ल्याउनै पर्छ।
सबै खेलाडीहरू सबैजना हस्पिटलमा घाइते भएर बसिरहेको छन्, तिमी चाहिँ भेट्न नजाने?
गाउँका खेलाडीहरू सबै घाइते भएर हस्पिटलमा छन् रे। अब बिरामी भेट्न भन्न आएको छ, अनि फलफुल सलफुल केही नलिकन जानु भने अब तिमीले भनेर आएको, तिमीले किन हेरेर?
सुन्नुहोस् न,
के
मलाई टोयलेट जानु मन लाग्यो।
टोयलेट जानु मन लाग्यो भए गए भइगयो, मलाई किन जानु?
ए कसरी गरे त्यो दुख्यो बिस्तारै गर्दा।
ओहो, कफाइको हिरो भाले जुत्ता त राम्रै भएछ त।
अनि तपाईँ किन यहाँ अलमल गरे भने जान्न, बिरामीलाई ल्याएको खाना उन्न भन्ने थाहा छैन।
थाहा छ, थाहा छ।
साले केटी छुटाउन नसक्ने लत मार्नु पर्ने।
टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
लाउँदै हिँड्छन् छेउ न टुप्पोको, ढक्कु लाउँदै हिँड्छन् मौका पायो कि त्यसै नि ऊ खोज्छन्। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि।